सरकारले शिक्षा क्षेत्रमा ल्याएका पछिल्ला प्रावधानहरूको सरकारवालाहरूले विरोध जनाएका छन्। निजी विद्यालय तथा शैक्षिक संस्थाका सञ्चालकहरूले बजेट मार्फत सरकारले ल्याएको समता शिक्षा शुल्क खारेज गर्न माग गरेका छन्। त्यस्तै मन्त्री परिषदबाट हालै पारित भएको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083मा पनि शैक्षिक परामर्श व्यवसायका 13वटा सङ्गठनले विज्ञप्ति प्रकाशन गरी आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। हालै गरेको शिक्षा नियमावलीमा 10औं संशोधनप्रति शिक्षक तथा विद्यालय कर्मचारीहरूले पनि विरोध जनाएका छन्। निजी विद्यालयका सङ्गठनहरू प्याप्सन, एनप्याप्सन, हिसान र अपेनले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारले बजेट मार्फत लागू गर्न खोजेको 3% समता शिक्षा शुल्क व्यवहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त नभएको भन्दै तत्काल पुनर्विचार गर्न सरकारसँग आग्रह गरेका छन्।
विद्यार्थीबाट असुल गरिने सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था व्यावहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त देखिँदैन। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। राज्यले शिक्षामा पहुँच विस्तार गर्ने नीति अवलम्बन गर्नुपर्ने अवस्थामा विद्यार्थीमा करको भार थप्नु संविधानको भावना, समान अवसरको सिद्धान्त तथा शिक्षालाई सुलभ बनाउने राष्ट्रिय उद्देश्यसँग मेल खाँदैन।
उनीहरूले सरकार समक्ष 6 बुँदे ध्यानाकर्षण पत्र समेत प्रस्तुत गरेका छन्। आर्थिक वर्ष 2083-84 को बजेट तथा वित्तीय व्यवस्था सम्बन्धी प्रावधान र हालै जारी शिक्षा नियमावली 10औं संशोधनका केही व्यवस्थाप्रति उनीहरूले असहमति जनाएका छन्। विगत 4 दशकभन्दा बढी समयदेखि निजी क्षेत्रले विद्यालय शिक्षाको विस्तार, गुणस्तर अभिवृद्धि तथा शैक्षिक पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गरिएको छ। देशभर सञ्चालनमा रहेका 10,471 निजी विद्यालयमा करिब 37,41,000 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क प्रस्तुत गर्दै यस क्षेत्रले रोजगारी सिर्जना र राष्ट्रिय अर्थतन्त्रमा समेत उल्लेखनीय योगदान दिएको दावी उनीहरूले गरेका छन्। निजी विद्यालयहरूले उच्च शिक्षामा सबै वर्गको विद्यार्थीको पहुँच विस्तार गर्न धितो बिनै सहुलियतपूर्ण ब्याजदरमा कम्तीमा 10 लाख रुपियाँसम्मको शैक्षिक ऋण उपलब्ध गराउन माग गरेका छन्। साथै पढ्दै कमाउँदै कार्यक्रमलाई निजी क्षेत्रसँगको सहकार्यमा थप प्रभावकारी र व्यापक बनाउनु पर्ने उनीहरूको सुझाव छ। त्यसैगरी शिक्षा नियमावली 10औं संशोधनका केही प्रावधानले विद्यालय व्यवस्थापन, अनुशासन र संस्थागत उत्तरदायित्वमा जटिलता उत्पन्न गर्न सक्ने भन्दै विद्यार्थीको अधिकार र विद्यालयको उत्तरदायित्वबीच सन्तुलन कायम हुने गरी ती व्यवस्थाको पुनरावलोकन गर्न सरकारसँग उनीहरूले माग पनि गरेका छन्। त्यसैगरी मन्त्री परिषदबाट हालै पारित भएको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083मा पनि शैक्षिक परामर्श व्यवसायका 13वटा सङ्गठनले विज्ञप्ति प्रकाशन गरी असन्तुष्टि जनाएका छन्। यस क्षेत्रमा क्रियाशील विभिन्न राष्ट्रिय सङ्घ संस्थाको संयुक्त बैठकले सरकारले हालै ल्याएको यस नियमावलीले विद्यार्थीको सुरक्षा सुनिश्चित गर्ने, निजी क्षेत्रको संरक्षण तथा प्रवर्धन गर्ने र अन्तर्राष्ट्रिय शिक्षा मार्फत विश्वव्यापी ज्ञान, सिप, अनुभव तथा अवसर हासिल गर्ने आम नेपाली नागरिकको सपनालाई थप सुदृढ बनाउने उद्देश्यसँग पर्याप्त रूपमा मेल नखाने उल्लेख गरिएको छ। बरु यस नियमावलीका केही व्यवस्थाले विद्यार्थीको अवसर, अभिभावकको विश्वास, वैधानिक व्यवसाय, निजी लगानी, रोजगारी, स्वस्थ प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय शैक्षिक सहकार्य तथा नेपालको अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रको विश्वसनीयता र प्रतिस्पर्धात्मक क्षमतामा गम्भीर नकारात्मक प्रभाव पार्न सक्ने ठहर गरेको छ। शैक्षिक परामर्श क्षेत्रले दशकौंदेखि लाखौं नेपाली विद्यार्थीलाई विश्वस्तरीय शिक्षा, अनुसन्धान, ज्ञान, सिप, प्रविधि तथा अन्तर्राष्ट्रिय अवसरसँग जोड्दै यस क्षेत्रले नेपालमा हजारौं युवाका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी सिर्जना गरेको, राज्यलाई उल्लेखनीय राजस्व योगदान गरेको, अन्तर्राष्ट्रिय शैक्षिक सम्बन्ध विस्तार गरेको तथा नेपाली मानव पुँजीको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै नियमावलीमा उल्लेख गरिएका प्रावधानले यी विषयहरूलाई नजरअन्दाज गरेको भन्दै पुनर्विचार गर्न सरकारसँग माग गरिएको छ।
यदि एजुकेसन कन्सल्टेन्सी वैधानिक व्यवसाय हो भने यसलाई अपराधीको जस्तो व्यवहार किन गरिँदैछ? सरकारकै अनुमति लिएर व्यवसाय खोल्ने, सरकारलाई करोडौं कर तिर्ने, सरकारकै कानुन पालना गर्ने व्यवसायलाई आज आफ्नो अस्तित्व प्रमाणित गर्नुपर्ने अवस्था किन आयो? सरकार व्यवसायलाई नियमन गर्न खोजिएको हो कि समाप्त गर्न? अहिले ल्याएको नियमावली नियमनको होइन, नियन्त्रणको दस्तावेज हो। यसले व्यवसाय कसरी व्यवस्थित गर्ने भन्ने सोचेर होइन, व्यवसाय कसरी सकाउने भन्ने सोचेर लेखिएको छ।
नेपाल शिक्षक महासंघले पनि सरकारले जारी गरेको शिक्षा नियमावली 10औं संशोधनले शिक्षा क्षेत्रका केही व्यवस्थामा सुधार गरे पनि शिक्षक तथा विद्यालय कर्मचारीका मूलभूत समस्या समाधान गर्न नसकेको जनाएको छ। महासंघले संशोधनका केही सकारात्मक व्यवस्था स्वीकार गरे पनि आफ्ना अधिकांश माग व्यवस्था गरिएको भन्दै आवश्यक सुधार नभए नयाँ चरणको आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ।
यसरी सरकारले ल्याएका पछिल्ला प्रावधानहरूको सरकार पक्षबाटै विरोध र असहमति भइरहँदा कार्यान्वयनमा समस्या देखिएको छ। सरकारले सरकार पक्षसँग पर्याप्त छलफल गरी निर्णय गरेको भए सरकार पक्षको अपनत्व हुने र सहज कार्यान्वयन हुने अवस्था आउने थियो। तर सरकारले पर्याप्त छलफल र सरकार पक्षको सुझाव समेत नलिई विभिन्न प्रावधानहरू ल्याउने र पेलेरै लागू गर्ने मनस्थितिमा देखिएको छ।
An internationally recognized degree, MIT, Kathmandu.
Shikshalaya College, Lokanthali, Bhaktapur.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Samriddhi College, Lokanthali, Bhaktapur.